साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो र जो पक्राउ पर्नुभयो उहाँलाई मैले एउटा अप्सन दिएको थिएँ कि पक्राउ परेपछि मुद्दा चलाउने कि के गर्ने भनेर मलाई सोध्नुभयो त्यहाँ। अनि मैले के भने एकदमै उमेर पुगेकै व्यक्ति हुनुहुन्थ्यो, 60-61 वर्षको। अनि तपाईँले मलाई पठाएको मेसेज, उहाँको श्रीमती र छोराछोरी छन्, श्रीमती र छोराछोरीको अगाडि तपाईँ पढ्नुहोस् एकचोटि मलाई पठाएको मेसेज, म मुद्दा चलाउँदिनँ भनेर भने। उहाँले म त्यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ कुन तहमा गिरेर चाहिँ मान्छेहरूले हामीलाई मेसेज गरिराखेको छन्। र मलाई चाहिँ के छ भने मेरो सामाजिक सञ्जालमा आएर मान्छेले एकदमै मेरो आलोचना गर्न मिल्छ, मसँग कठोर असहमति राख्न पनि मिल्छ, मेरा कुराहरू एकदमै दरिलो हिसाबले पनि खण्डन गरेको पनि म एकदमै त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यसको आडमा चाहिँ तपाईँले हामीलाई व्यक्तिगत घृणा फैलाउने गरी, अश्लीलता फैलाउने गरी र त्यो किसिमको अभिव्यक्ति दिनुभयो भने चाहिँ मैले चाहिँ शून्य सहनशीलता लिने आफैलाई प्रण गरेको छु। र मेरो सामाजिक सञ्जालमा आएर मेरो वा नआइकन पनि आफ्नै तपाईँहरूले मान्छेहरूले चाहिँ अहिले आफ्नै सामाजिक सञ्जालमा पनि हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट्स, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन। र यसमा चाहिँ मैले एकदमै नेपाल प्रहरीले पनि तुरुन्त एक्सन लिएर अहिले चाहिँ साइबर ब्युरोबाट समातिसक्नु भएको छ र धेरैजना समातिने उसमा हुनुहुन्छ, किनभने कसैले त मलाई तपाईँको भोइस रेकर्डिङहरू नै पठाउनु भएको छ। अब यस्तो मेसेजहरू छन् कि तपाईँको प्रहरीलाई मैले सुनाउँदाखेरि प्रहरीहरूले सुन्न नसकेर अर्को कोठामा जान पर्ने, त्यो हिसाबको चाहिँ हामीलाई चाहिँ अश्लीलता फैलाउने, धम्की दिने किसिमको छ। केही मान्छेहरूले
त्यसो त तपाईँहरूमाथि किन यसरी साइबर आक्रमण भइरहेको छ?
यो म माथि मात्रै होइन, सामाजिक सञ्जाल असामाजिक भइसक्यो, यहाँ घृणाको व्यापार हुन्छ।
तपाईँले सो विचार गर्नुभएको छ कि?
अनि मान्छेहरू आफ्नो लाइफमा अब के फ्रस्ट्रेसन हुन्छ त्यो चाहिँ म मात्रै होइन, म जस्ता अरू एमपिजहरूलाई पनि यो भइरहेछ, कलाकारलाई भइरहेछ, खेलाडीहरूलाई भइराखेको छ, अरू पोलिटिसियन्स, पत्रकारहरूलाई सबैलाई भइराखेको छ।
पत्रकारलाई भइरहेको छ।
तर यो किन यो हिम्मत बढिरहेछ भने कसैले कानुनी दायरामा खासै जानुहुन्न, झन्झटिलो छ भन्ने जस्तो लाग्छ। तर यो झन्झटिलो छैन, तपाईँले एउटा इमेल गरिदियो भने पनि त्यो एक्सनमा जान्छ। अलिकति त्यो आफै पनि पत्ता लगाउन खोज्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो म मात्रै होइन कि, तर अहिले समाज नै यस्तो भइसक्यो कि तपाईँको योभन्दा समाजमा अराजकता फैलिने ठाउँ नै छैन। तर हामी सबैले यसलाई चाहिँ एकदमै स्ट्रङली अपोज गर्नुपर्छ। त्यो गरेपछि चाहिँ यो समस्या समाधान हुन्छ। अहिले पनि मलाई त कस्तो भयो भने हामी त सार्वजनिक कार्यक्रमहरूमा पनि जान्छौँ होइन, भोलि त्यहाँनिर कसको माइन्डसेट के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले हाम्रो लागि यो चुनौती पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ मैले प्रहरीमा गएर
तपाईँले कतिजनालाई यो हाल्नुभयो भनेको?
50 जना जतिलाई चाहिँ मैले गरेको नै छु।
50 जनालाई। त्यो चाहिँ पर्सनली मेसेज गर्नेहरू नै हो कि कमेन्ट गर्ने, सेयर गर्ने?
मेसेज गर्ने, भोइस रेकर्ड हुने, पठाउने, फोन गर्ने धेरैजना हुनुहुन्छ। अनि कतिहरूले चाहिँ नेपालमै बसेर विदेशको नम्बर प्रयोग गर्ने, अनि त्यो नम्बरबाट फोन गर्ने, अननोन नम्बरबाट फोन गर्ने, ब्लक नम्बर्सबाट फोन गर्ने, त्यसरी गर्नु भएको छ। त्यो सबै कानुनी दायरामा चाहिँ हामीले ल्याएर
खास के कुरामा असहमति जनाउँदै त्यसरी तपाईँमाथि आक्रमण हुँदो रहेछ?
सदनमा मैले दिएका अभिव्यक्तिहरूमा उहाँहरूको असहमति हो। मैले विशेष गरी हिन्दू राष्ट्रको कुरा निकालेपछि मलाई चाहिँ यस्ता विषयहरूमा, खासै राज संस्थाको विषयमा होइन, हिन्दू राष्ट्रको विषय मैले सदनमा उठाएपछि, धर्मान्तरणको विषय उठाएपछि
राज संस्थाको कुरा?
त्योभन्दा।
म उहाँलाई धन्यवादै भन्छु, किनभने त्यो विषयमा देखाएको संवेदनशीलता चाहिँ हाम्रो समाजमा महत्त्वपूर्ण छ होइन। मन्त्रीज्यूले राख्नुभएको त्यो संवेदनशीलताप्रति चाहिँ म धन्यवादै टक्र्याउन चाहन्छु। अब अरू त भर्खरै उहाँले सुरु गर्दै हुनुहुन्छ, अरू विषयमा त मैले भन्न सकिनँ, तर उहाँले एकदमै क्विक एक्सन लिने, अनि म मात्रै होइन सांसदहरूले राखेको विषयमा एकदमै तुरुन्त रेस्पोन्ड गर्ने, आफै इन्भल्भ हुने भनेर भनिराख्नु भएको छ। त्यो राम्रो कुरा हो। गृह मन्त्रालयले आफ्नो इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्यो भने चाहिँ आफै डिसिप्लिन अनुशासित हुन्छ कि इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्दै जानुपर्छ हामीले। त्यसको लागि इन्टिग्रेटेड फोर्स चाहियो नेपालमा अब चाहिँ त्यति पनि।
यो पछिल्लो
र मलाई कुनै एट्याक गर्ने मान्छेको पार्टी पनि हुँदैन, मलाई त्यस्तो लाग्छ कि तिनीहरूको पार्टी, धर्म, जात केही पनि हुँदैन। यो चाहिँ एकदमै घृणास्पद मानसिकता हो, त्यो मानसिकताको समस्या हो। त्यसले गर्दा मैले यसलाई कुनै पार्टीको मान्छेहरूले, कुनै चाहिँ धर्मको मान्छेले गरेको भन्दा पनि त्यो चाहिँ एकदम सङ्कीर्ण सोच र मानसिकताले गरेको हो, त्यो जो पनि हुनसक्छ। त्यसले गर्दा अब हेर्नु न 60, 65, 70 वर्षको मान्छेहरू हुनुहुन्छ, अब के अपेक्षा गर्ने होइन, उमेरले यो केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि अब चाहिँ यसमा मैले चाहिँ मेरो सामाजिक सञ्जालमा व्यक्तिगत टिप्पणी गर्ने, अश्लील घृणास्पद टिप्पणी गर्ने सबैमा कारबाहीको दायरा बनाउँछु।
यो त तपाईँ व्यक्ति हुनुभयो र यहाँ जानुभयो, तर सिङ्गो सिस्टमलाई तपाईँले भोगिसकेपछि र गरिसकेपछि चाहिँ अब सरकारलाई तपाईँले सुझाव अथवा आगामी कदम चाल्नको लागि केही प्रतिवेदन केही अथवा तपाईँको टिमले अघि भन्नुभयो टिम नै, टिमले तपाईँको टिमले केही गरिरहेको छ कि के छ, सरकारले के भनिरहेको छ?
हजुर छ, मैले यो कुरा
यो त तपाईँ व्यक्ति मात्रैको कुरा होइन नि त, सिस्टमको कुरा हो।
हिजो यो गृहमन्त्रीको मन्त्रालयको विषयमा सुझाव दिँदै गर्दाखेरि मसँग समय पुगेन। मेरो चाहिँ खासमा सुझाव के थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको एकदमै धेरै फ्रड हुने, स्क्याम हुने होइन, तपाईँको वाट्सएपहरूबाट स्क्याम हुने, तपाईँको लाखौँ पैसाहरू एउटा ओटिपीमै जाने, यस्ता धेरै कुरा, अनि त्यो साइबर बुलिङ धेरै कुरा छ। यसको लागि के छ भन्दाखेरि मैले देखेको चारवटा संयन्त्र इङ्गेज छन् के। यसमा दूरसञ्चार, नेपाल प्रहरी, अब ब्याङ्किङ कारोबारमा स्क्याम भइरहेछ भनेपछि राष्ट्र ब्याङ्क, अनि इन्डिपेन्डेन्ट ब्याङ्क्सहरू जति पनि छन्, यो यति संयन्त्रको चाहिँ एउटा इन्टिग्रेटेड टास्क फोर्स बनाउनुपर्छ भनेर मैले ठ्याक्कै हिजो गृहमन्त्रीज्यूलाई दिन खोजेको सुझाव पनि यो हो। त्यो भयो भने के हुन्छ भने आज तपाईँको यहाँनिर पैसा चाहिँ ल आज शुक्रबार हो, पैसा गयो हाम्रो मोबाइलबाट, स्क्याममा पऱ्यौँ हामी, ब्याङ्क बन्द हुन्छ, ब्याङ्कले रोक्दैन, ब्याङ्कमा तपाईँ खुलेकै दिन रिपोर्ट गर्न जानुहोस्, त्यो त खातावालाले आउनुपर्छ भन्नुहुन्छ। अब त्यो ह्याकरले कहाँ ह्याक गरेर हाम्रो पैसा त्यहाँ पुगिसक्यो, मैले त्यो खातावाला कहाँ खोज्न जाने, जिउँदो छ कि मर्या छ कि विदेशमा छ कि, त्यसले अनि इमिडिएट रेस्पोन्स भइरहेको छैन। अनि मैले साइबर ब्युरोमा नि कुरा गर्दा उहाँले के भन्नुभयो भने 14-15 करोड उहाँहरूले रिकभर गर्नुभएको छ, तर त्यो चाहिँ 2 देखि 3% मात्रै हो अरे जति अहिले स्क्याम भएको छ। त्यसले गर्दाखेरि जस्तो हामी स्क्याममा पऱ्यौँ, हामी बुलिङमा पऱ्यौँ भने ठ्याक्क दूरसञ्चारबाट पनि एक्सन होस् त्यहीँनिर टिममा होइन, यता नेपाल राष्ट्र ब्याङ्कले पनि खाता रोक्का गर्ने, त्यो ट्रान्सफर रोक्का गर्ने होस्। अब ओटिपी आउँछ होइन यहाँ, तर त्यो ओटिपी के को लागि पठाइरहेको छु भन्ने त मलाई त थाहा हुँदैन, त्यो सोझो मान्छेलाई त थाहा हुँदैन। अब राष्ट्र ब्याङ्कले त्यो ओटिपी आएपछि चाहिँ तपाईँको चाहिँ do you want to transfer your money भनेर त्यो दोहोरो मेसेज सुन्छ नि, do you want to confirm भनेर आउँछ नि। हो त्यस्तो खालको सिस्टमहरू चाहिँ एउटा इन्टिग्रेटेड मोडलमा ल्याउनु भयो भने चाहिँ यो किसिमको व्यथितिलाई चाहिँ रोक्न सकिन्छ भनेर हिजो मैले गृह मन्त्रालयलाई सुझाव दिन खोजेको थिएँ आफ्नो अनुभवले। त्यसले गर्दा अब फ्युचरमा फेरि यसमा मेरो अझै रिसर्च चाहिँ म प्रेजेन्ट गर्छु मन्त्रालयलाई।
हस्, thank you.
जस्तो मान्यज्यू यहाँको यहाँ आफै एउटा।
एउटा त लागु औषधको ठुलो समस्या छ नेपालमा अहिले। लागु औषधको प्रयोगकर्ताहरूले त्यो हिसाबले गरेको हिजो त्यो देखियो, उहाँ पनि लागु औषधकै प्रयोगकर्ता हो। र मानिसहरूमा अहिले अलिकति मानसिक रूपमा चाहिँ मैले मानिसहरूलाई डिस्टर्ब पाइरहेको छु कि त्यो डिस्टर्बेन्समा यस्तै कुराहरू गर्ने धेरैजना डिप्रेसनको शिकार पनि भइराख्नु भएको छ, उपचार पाइराख्नु भएको छैन होला, उहाँहरूले आइडेन्टिफाई गर्न सक्नु भएको छैन। त्यसले गर्दा र समाजमा चाहिँ तपाईँको एकदमै धेरै घृणाको व्यापार हुने, नकारात्मक कुराहरू बिक्ने त्यो किसिमको प्रवृत्ति र मोबाइल खोल्दाखेरि पनि त्यस्तै कन्टेन्टहरू देखिराख्ने कारणले गर्दा त्यो नकारात्मकतिर गइरहेको छ। अब हामीले नै हाम्रै जिम्मेवारी हो, सबैको जिम्मेवारी हो, मिडियाको, हाम्रो पब्लिकको, अलिकति सकारात्मक इस्युजहरूलाई प्रेजेन्ट गर्दै जाउँ। यो चाहिँ बिस्तारै यसलाई चाहिँ सुधारमा जानुपर्छ र यसलाई कन्फ्रन्ट चाहिँ गर्नुपर्छ, कन्फ्रन्ट गरेन भने गाह्रो हुन्छ।
हस् हस्, thank you.
नियमन गर्नको लागि त ती सामाजिक सञ्जालहरू नेपालमै दर्ता भएको हुनु पर्यो, त्यहीँनिर हाम्रो सबैभन्दा ठुलो समस्या छ। पहिला त्यसलाई नै राज्यले चाहिँ अलिकति तदारुक भएर सम्पर्क गरेर त्यसलाई चाहिँ यहाँनिर दर्ता गर्ने प्रावधान मिल्यो भने हामीलाई सम्भव हुन्छ। र अर्को समस्या के छ भन्दाखेरि अब सायद भारतमा बस्नेहरूले चाहिँ यस्ता खालको अपराध गरे पनि उनीहरूलाई नेपाल झिकाउन सक्ने, उनीहरूका अकाउन्टहरू रोक्न सक्ने हामीसँग त्यो छ अग्रिमेन्ट होइन, तर अमेरिका जस्ता मुलुकहरूमा चाहिँ त्यो अग्रिमेन्ट छैन। त्यही भएर अमेरिकामा बसेका नेपाली तर अमेरिकन सिटिजन भइसकेका केही व्यक्तिहरू यहाँ पक्राउ पुर्जी जाहेर भइसकेको छ होइन, तर उहाँहरूलाई केही पनि गर्न सक्दैन, उहाँको फेसबुक पनि रोक्न नसकिने कुरा चाहिँ मैले प्रहरीमा गएपछि थाहा पाएँ, किनभने मेरोमा पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो। भनेपछि त्यसमा कानुनी रूपमा हामीले जानुपर्ने धेरै ठाउँहरू छ, लुप होल्सहरू आइडेन्टिफाई गरेका छौँ, हामी त्यसलाई प्रोसेसमा चाहिँ लान्छौँ। अब बिस्तारै यी विषयहरूलाई कमिटीमा छलफल गरेर यसलाई चाहिँ यसमा चाहिँ हामी इन्भल्भमेन्ट बढाउँछौँ।
हस् हस्।